Government Inter College Futsal Tournament 2025, श्रीमान पीएस गोले, हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेको डाइरेक्सनमा, दिशा निर्देशनमा, अनि यो जुन चाहिँ फर्स्ट फुटसल टुर्नामेन्ट हुनु गइरहेको छ, यो हाम्रो अति आदरणीय युवा नेता, हाम्रो Vice President in charge cum Honourable MLA Shri Aditya गोलेले स्पियरहेड गर्नुहुन्छ। उहाँको नेतृत्वमा हाम्रो सम्पूर्ण टोलीले यो एउटा तपाईँको सिक्किमको अहिलेको तपाईँको फुटसल टुर्नामेन्ट भन्ने कलेजको कहिले पनि भएको थिएन। अनि यो गर्नु किन जरुरत लाग्यो भने अहिले फिलहाल धेरै कलेजको स्टुडेन्ट्सहरूलाई हामीले इन्गेज गराउनु, पोजिटिभ प्रोसेसतिर लानुपर्ने भनेको कुरामा चाहिँ हाम्रो यो पहल सुरु भएको हो। अनि तपाईँलाई भन्नुपर्दाखेरि यो हामीले झन्डै 10 दिन अगाडिदेखि भित्रभित्र हामीले फर्म रेजिस्ट्रेसन्सहरूदेखि लिएर हामीले इन्भिटेसन हाम्रो सिक्किम स्टुडेन्ट वेलफेयर बोर्ड, हाम्रो श्री सोनम छोपेल शेर्पाजी हुनुहुन्छ, हाम्रो चेयरम्यान, पहिलाको प्रेसिडेन्ट, उहाँको डाइरेक्सनमा उता जति पनि गभर्मेन्ट कलेजेसहरू, 10वटा गभर्मेन्ट कलेजेसहरू हामीले एजुकेसन डिपार्टमेन्टको थ्रुबाट इन्भिटेसन हामीले पठाएका थियौँ। अनि within 3 days they were so excited that उहाँहरूको 10जना प्लेयर, अफिसियल प्लेयर अनि एकजना म्यानेजरको टिम लिस्ट पनि हाम्रोमा आइसकेको छ। अनि आज हाम्रो टोटल 10वटा कलेजमा सिक्किम गभर्मेन्ट कलेज नाम्ची, नरबहादुर भण्डारी गभर्मेन्ट कलेज तादुङ, सिक्किम गभर्मेन्ट ल कलेज बुर्तुक, सिक्किम गभर्मेन्ट कलेज मङ्सिला, सिक्किम गभर्मेन्ट कलेज बुर्तुक, माथि सेदा पाङथाङ, सिक्किम गभर्मेन्ट साइन्स कलेज च्याखुङ, सञ्चमान लिम्बू गभर्मेन्ट कलेज अरिगाउँ गेजिङ, सिक्किम गभर्मेन्ट कलेज रिनक अनि गभर्मेन्ट संस्कृत कलेज सामदोङबाट एकदम जोस र उमङ्गसँग स्टुडेन्ट्सहरू पार्टिसिपेट गर्नुहुँदैछ। अनि यो सँगसँगै हामीले 2 दिन अगाडि हाम्रो एक्जिक्युटिभ मेम्बर अभिषेक छेत्रीसँग 10वटा कलेजलाई हामीले एउटा इन्भिटेसन पठाएको थियो, जहाँ चाहिँ social media campaign, awareness campaign ल्याउनु लागि यो फुटसलको विषयमा अनि आफ्नो कलेजलाई चियरअप गर्नु लागि तपाईँको एउटा 60 सेकेन्डको भिडियो पठाउनुहोस् भन्दाखेरि उहाँले त्यो पनि विदिन 24 आवर्स आफ्नो आफ्नो कलेजको भिडियोजहरू पनि उहाँहरूले आफ्नो कलेजलाई प्रोत्साहन दिनु लागि, आफ्नो कलेजलाई जोस दिनु लागि कलेजको टिममेट्सहरूले, उहाँको स्टुडेन्ट्सहरूले भिडियो पठाएर तपाईँको विदिन वान नाइट, हिजो राति हामी सबै अपलोड गरेको थियौँ, हाम्रो अफिसियल पेज छ एसकेएम विद्यार्थी मोर्चामा। विदिन वान नाइट तपाईँको कलेज स्टुडेन्ट्सको engagement, organic likes and engagement झन्डै 28,000जना चाहिँ इन्गेज भएको छ। सो यो कतिको एउटा मुभमेन्ट छ तपाईँको हाम्रो अहिलेको कलेज स्टुडेन्ट्सहरूप्रति, त्यो तपाईँले बुझ्नुहोस्। अनि यो जति पनि हाम्रो प्रोग्राम हुँदैछ, यो प्रोग्राममा हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेको आशीर्वाद छ हामीसँग। अनि लगायत हाम्रो जोसिलो अति आदरणीय एमएलए सर, उहाँ एकदम हेल्थपट्टि अहिले अगाडि बढ्नु भएको छ। उहाँ स्पोर्ट्सपट्टि तपाईँको म्याराथनहरूदेखि लिएर तपाईँले याद भएकै कुरा हो। अनि यो जोस र उमङ्ग भएको हाम्रो जुन चाहिँ भाइस प्रेसिडेन्ट इन्चार्ज जस्तो एउटा स्पोर्ट्सम्यानलाई जस्तो एउटा सपोर्ट गर्नुहुन्छ, त्यो देखेर पनि धेरै कलेजको स्टुडेन्ट्सहरू इन्गेज भएको छ। अनि यति भन्दै मेरो छोटो कुरा यहाँ राख्दै आज तपाईँहरूको समक्ष हामी एसकेएम स्टुडेन्ट विङको एउटा तपाईँको एक्जिबिसन म्याच पनि छ बिट्विन एसकेएम फाइनलमा, ग्रान्ड फिनाले 16मा एसकेएम स्टुडेन्ट विङ र एसकेएम युथ विङको एउटा तपाईँको एक्जिबिसन म्याच। अनि सेकेन्ड एक्जिबिसन म्याच चाहिँ सिक्किमको एकदमै प्रसिद्ध दुईटा बाइकर्स क्लब छ, डर्टी एन्जल मोटरसाइकल क्लब र कञ्चनजङ्घा मोटरसाइकल क्लबको पनि तपाईँको एक्जिबिसन म्याच छ। अनि आज मेरो यही मञ्चबाट हाम्रो एसकेएम स्टुडेन्ट विङको एउटा टी सर्ट चाहिँ सरलाई हामी लन्च गर्नु हामी गइरहेको छौँ।
फुटसल एसोसिएसन अफ सिक्किमको मुख्य उद्देश्य के हो भनेको चाहिँ फुटसललाई चाहिँ एभ्री भिलेज लेभलसम्म पुर्याउने र फुटसललाई चाहिँ हामीले चाहिँ प्रतिभाको खोज र मनोरञ्जन मात्रै नभएर चाहिँ स्वास्थ्यको लागि पनि र स्वास्थ्य र तन्दुरुस्तीको लागि पनि सबैजनाले यो चिज एडप्ट गरोस् भन्ने चाहिँ हाम्रो चाहना छ। र फुटसल चाहिँ यस्तो खालको स्पोर्ट्स हो ताकि सानो उमेरको केटाकेटीदेखि लिएर वृद्ध मान्छेसम्मले पनि फुटसललाई मन पराउँछ, स्पोर्ट्सलाई मन पराउँछ र सबैजनाले चाहिँ फुटसल खेल्नुभयो र फुटसलको लागि चाहिँ तपाईँहरूलाई ठुलो इन्फ्रास्ट्रक्चर पनि चाहिँदैन, किनभने हाम्रो सिक्किमको एभ्री जिपियु लेभलमा चाहिँ फुटसल ग्राउन्ड चाहिँ छ।
र सबैजनाले चाहिँ यो ग्राउन्डलाई चाहिँ अलिकति हामीले मेन्टेन गरेर र रुल एन्ड रेगुलेसन सबैजनाले फलो गरेर चाहिँ फुटसल खेल्यो भने चाहिँ भोलि हामी नेसनल लेभलमा पनि सिक्किम फुटसलको मोडल स्टेट हुन सक्छौँ। र अहिले हाम्रो सरकारको पनि एकदमै साथ भएको कारणले गर्दाखेरि र सिक्किममा फुटसलको पपुलारिटी पनि एकदमै ज्यादा बढेर गएको छ र फुटसलमा कतिवटा रुल्स एन्ड रेगुलेसनहरू पनि चेन्जेस भएको छ। र हामीले फुटसल एसोसिएसन स्थापित गरेकोदेखि चाहिँ हामीले नेसनल र हामीले इन्टरनेसनलसम्म पनि हामीले सिक्किमका खेलाडीहरूलाई पुर्याएका छौँ। र हाम्रो सिक्किमको चारजना फुटसल प्लेयरहरूले चाहिँ कोलम्बियामा गएर 2022मा वर्ल्ड कप पनि खेलेको थियो फुटसलको। र यसपालिदेखि चाहिँ हामी फुटसल एसोसिएसन चाहिँ फुटबल एसोसिएसनसँग पनि एफिलिएटेड छौँ र फुटबल एसोसिएसन अफ सिक्किम चाहिँ एफिलिएटेड टु AIFF भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ ब्रडर प्लेटफर्म भएको छ। र हामीलाई SKM student विङले हामीसँग एप्रोच गर्नुभयो कि हामी पनि फुटसल खेलाउँ स्टुडेन्टहरूको लागि भन्दाखेरि चाहिँ एकदमै यो पोजिटिभ सोच थियो, किनभने स्टुडेन्टहरूलाई प्रतिभाहरू त थियो हाम्रो कलेज युनिभर्सिटी लेभलमा, तर प्लेटफर्म थिएन। र आज SKM student wing र फुटसल एसोसिएसन मिलेर चाहिँ हामी सबै युनिभर्सिटी लेभलको स्टुडेन्टहरूलाई पनि हामीले प्लेटफर्म दिएका छौँ। र तपाईँहरूले एकदमै राम्रो खेल्नुहोस्, भोलिको दिनमा तपाईँहरूले सिक्किम रिप्रेजेन्ट गर्नु पाउनुहुनेछ र देश रिप्रेजेन्ट गर्नु पाउनुहुनेछ। र तपाईँहरूको लागि एकदमै यो एउटा हेल्थको लागि मात्रै नभएर चाहिँ तपाईँहरूको स्किलको लागि पनि यो एकदमै तपाईँलाई राम्रो प्लेटफर्म हुनेछ भन्दै म एक दुईवटा टेक्निकल कुराहरूको लागि हाम्रो जेनरल सेक्रेटरीलाई एक दुई वचन भनिदिने।
यो जुनदेखि हो। सो यो हामीले चाहिँ फर्स्ट एउटा इन्डिपेन्डेन्स कप हालेकोदेखि सुरुवात भएको थियो हाम्रो। त्यसको बादमा एउटा इन्जिनियरिङ डिपार्टमेन्टको पनि हामीले एउटा टुर्नामेन्ट हालैमा भर्खरै सकेको थियो, समाप्त भएको। अन्त अब नाउ अहिले अब यहाँ गभर्मेन्ट कलेजको पनि हामीले गर्दैछ। सो यो चाहिँ हामीले सिन्स SFA फिफासँग हामी एफिलिएटेड भएर चाहिँ यो हामीले रुल्स चाहिँ एकदमै अब futsal is very common in Sikkim होइन। सो रुल्स चाहिँ हामीले अलिकति फिफा टुवर्ड्स फिफाले जस्तो बनाएको त्यस्तै पाराले नै हामीले पनि अब त्यही इम्प्लिमेन्ट गर्दैछ। सो that अब पछि हामीले चाहिँ के गर्दैछ भने स्काउट पनि गर्दैछ यहाँ धेरै प्लेयर्सहरूलाई, जुन चाहिँ अब युथ भयो, अब एट अल लेभल जसलाई चाहिँ हामीले यहाँ स्टेट रिप्रेजेन्ट गर्नु सक्छ नेसनल लेभलमा। सो त्यो गर्दाखेरि चाहिँ अब रुल्स एन्ड रेगुलेसन चाहिँ जुन चाहिँ फिफाले गर्नुभएको छ त्यही अनुसारै हामीले गर्छ। सो हामीले हाम्रो अर्को चाहिँ के छ भने पाइपलाइनमा सिन्स यो जुनदेखि हामी नयाँ बडी फर्म भएको, त्यति टाइम नभएको कारणले गर्दा चाहिँ सो नेक्स्ट इयरदेखि चाहिँ क्यालेन्डर इभेन्ट्समा चाहिँ यो जुन चाहिँ SKM student विङको जुन चाहिँ government college, inter government college छ, त्यो पनि हाम्रो यसमा क्यालेन्डर इभेन्ट्समा आउँछ। सो एभ्री इयर हुने नै उयो छ। सो त्यसरी नै हाम्रो एउटा के थियो भने एउटा यो all over Sikkim, not only east, यहाँ गान्तोकमा मात्रै होइन, तर अल ओभर सिक्किम चाहिँ डिस्ट्रिक्ट लेभलमा चाहिँ हामीले अल ओभर स्टेट लेभलमा चाहिँ हामीले लिग पनि खेलाउने चाहिँ अब पाइपलाइनमा राखेको छ हामीले। सो त्यो गर्दाखेरि पुल अफ ट्यालेन्ट्स चाहिँ धेरै हामीले पाउन सक्छ from all nooks and corners हुन्छ नि, अल ओभर the स्टेटबाट। सो त्यो गर्दाखेरि पुल अफ ट्यालेन्ट्स बेसी भयो, त्यहाँदेखि अरू डिस्ट्रिक्ट्सबाट पनि प्लेयर्सहरू निस्किन सक्छ। सो त्यो गरी चाहिँ अब हाम्रो अहिले पाइपलाइनमा चाहिँ त्यति छ। त्यही भन्दै म
यसपालि SKM students wing है, अनि SKM students विङको साथमा हाम्रो फुटसल एसोसिएसन अफ सिक्किम FAS को तत्वावधानमा प्रथमपल्ट है, यो इतिहासमा नै प्रथमपल्ट हुन्छ, First Sikkim Government Inter College Futsal Tournament हामी अर्गनाइज गर्नु गइरहेको छौँ at GMC Futsal Arena, Deurali, Gangtok, Sikkim. अनि यसमा चाहिँ हाम्रो अघि हाम्रो प्रेसिडेन्टले त भन्नु त भएकै हो, तर म त्यसलाई फेरि दोहोऱ्याउन चाहन्छु। हाम्रो 10वटा कलेज है, यसपालि 10वटा कलेज, किनभने यो अब हामीले एउटा सालियाना अर्गनाइज गर्ने विषय बनाउन चाहन्छु। र यसपालि फर the first Edison हामीले सिक्किम गभर्मेन्ट कलेज नाम्ची, नरबहादुर भण्डारी गभर्मेन्ट कलेज तादोङ, सिक्किम गभर्मेन्ट ल कलेज बुर्तुक, सिक्किम गभर्मेन्ट कलेज मङ्सिला, सिक्किम गभर्मेन्ट कलेज बुर्तुक, सेडा पाङथाङ, सिक्किम गभर्मेन्ट साइन्स कलेज च्याखुङ, सञ्चमान लिम्बू गभर्मेन्ट कलेज आरीगाउँ गेल्जिङ, सिक्किम गभर्मेन्ट कलेज रिनक अनि गभर्मेन्ट संस्कृत कलेज सामदुङ है। हामी SKM students wing अनि हाम्रो फुटसल एसोसिएसन अफ सिक्किमले हामी जति सक्दो, जति पनि हाम्रो डिस्ट्रिक्टमा छरिएका कलेजेसहरू छ, हामी सबै कलेजेसहरूलाई हामीले इन्भल्भ गर्ने हामीले प्रयास गरेको छौँ। र यो टुर्नामेन्ट हामीले 4 दिने टुर्नामेन्ट हामीले गर्दैछौँ। यो टुर्नामेन्टको सुरुवात छ तपाईँको, where is the date?
मा हामीले सुरुवात गरेर 13, 14, 15, 16मा चाहिँ हामीले फाइनल खेलाउने है। अनि तपाईँलाई थाहा भएको नै कुरा हो, एसकेएम पार्टीको विद्यार्थी मोर्चाले है हामीले खालि इलेक्सनको टाइममा एक्टिभ भएर मात्रै हामी जहिले पनि स्टुडेन्ट्सहरूलाई इलेक्सनको टाइममा भोट बटुलिने है हामीले एक्सर्साइज मात्रै हामी गर्दैनौँ। हामीले जति सक्दो हाम्रो स्टुडेन्ट्सहरूलाई, कलेजेसको स्टुडेन्ट्सहरूलाई विशेष गरेर उहाँहरूसँग हामी नै संलग्न भएर हामीले नै उहाँहरूलाई मोबिलाइज गरेर विभिन्न एकदमै पोजिटिभ एस्पेक्ट्सहरूमा उहाँहरूको इन्भल्भमेन्ट हामीले गर्नु अहिलेसम्म प्रयास गरिरहेको छौँ है। मैले एक दुईवटा कुरा मैले इतिहासमै जानु पर्दाखेरि पहिला हामीले युक्सम टासिडिङ लगायत हाम्रो क्यापिटलमा पनि धेरैचोटि हामीले जुन चाहिँ लिटरेचर फेस्ट भनेर है, SKM Read and Grow भनेर जुन चाहिँ हाम्रो त्यति बेला हाम्रो माननीय एमपी साहब डाक्टर इन्द्रहाङ सुब्बाज्यू त्यति बेला हाम्रो के भन्छ, भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो र उहाँको डाइरेक्सनमा र हाम्रो सम्माननीय मुख्यमन्त्री साहब है, जो पार्टीको अध्यक्ष हुनुहुन्छ, सम्माननीय मुख्यमन्त्री साहब पनि हुनुहुन्छ, उहाँको डाइरेक्सनमा हामीले Read and Grow कार्यक्रम दुईपल्ट हामीले गान्तोक अनि एकपल्ट हामीले मनन केन्द्रमा हामीले अर्गनाइज गऱ्यौँ। त्यहाँदेखि त्यही प्रोग्रामलाई हामीले थर्ड एडिसनमा चाहिँ एकदमै ठुलो बनाएर एउटा स्टेट लेभल हामीले लिटरेचर एन्ड आर्ट्स फेस्ट भनेर हामीले युक्सम टासिडिङ जस्तो एकदमै टाढो क्षेत्रमा पनि है हामीले जति सक्दो हाम्रो स्कुलको नानीहरू, हाम्रो कलेजको नानीहरूलाई पार्टिसिपेट गर्नु लाएर र विभिन्न जग्गाहरू, राज्यहरूबाट हामीले प्यानल डिस्कसन्सको स्पिकर्सहरूलाई हामीले यहाँ निम्त्याएर जति पनि हाम्रो बुक राइटर्सहरू छ है, अब इन्डियाको नै एकदमै राम्रो बुक राइटर्सहरू उहाँलाई इन्भाइट गरेर उहाँको बुकहरूको विषयमा उहाँहरूलाई है अलिकति इन्साइट दिनुको लागि हामीले प्यानल डिस्कसन्सहरू अर्गनाइज गरेको थियौँ। र यो अनुसारले we are keeping every student है in our state very engaged in positive aspects also है। त्यही अनुसारले अब एउटा हामीले हिस्टोरिक माइलस्टोन नै म भन्न चाहन्छु है, फर्स्ट एभर स्टुडेन्ट्स एसेम्ब्ली पनि हामीले 2023 हुनसक्छ होला, I think 2023मा हामीले obviously with the help of honourable speaker, त्यति बेला हाम्रो अरुण उप्रेती सर हुनुहुन्थ्यो है, अनि अनरेबल उप्रेती सरको लिडरसिपमा र सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको है गाइडेन्समा हामीले तल कृषि, नो, चिन्तन भवन है, सरी, चिन्तन भवनमा हामीले जति पनि हाम्रो स्कुलको कलेजेसको नानीहरू छ उहाँलाई हामीले एउटा प्रपर एसेम्ब्ली है, एउटा सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली कसरी चल्छ त्यो अनुसारले हामीले स्टुडेन्ट्स एसेम्ब्ली पनि अर्गनाइज गर्ने हामीले चेष्टा गरेको थियौँ। So that was a very successful program. त्यसको मिडिया आउटरिच पनि यति अर्ग्यानिक भ्युजहरू भएको थियो है, त्यसले गर्दा this is a very historic achievement for us. अनि त्यही अनुसारले इलेक्सन पनि 2024को आयो र इलेक्सनको बादमा हामीले त्यस्तो ठुलो प्रोग्राम गर्न सकेको थिएनौँ, किनभने हाम्रो पनि एसोसिएसन बनिसकेको थिएन, किनभने आफ्टर इलेक्सन फेरि सबै जति पनि मेम्बर्सहरू छ त्यही अनुसारले डिजल्भ हुन्छ र भर्खरै मात्रै हाम्रो मेम्बर्सहरू फेरि है नयाँ प्रेसिडेन्ट लगायत अब सम्पूर्ण सम्पूर्ण हाम्रो मेम्बर्स भएकोले गर्दाखेरि यो पालिको फर्स्ट एडिसन चाहिँ हामीले कलेजकै नानीहरूबाट बुझ्दाखेरि, उहाँको स्टुडेन्ट्सहरूबाट बुझ्दाखेरि चाहिँ एउटा इन्टर कलेज फुटबल कम्पिटिसन चाहिँ अहिलेसम्म कहिले पनि नभएको है। उहाँहरू स्कुल लेभलसम्म धेरैवटा कम्पिटिसन्सहरूमा उहाँहरू पार्टिसिपेट गर्नुहुन्छ, तर once they go to college, there is no such platform अहिलेसम्म है, अब कसले पनि अर्गनाइज गरेको थिएन। So we saw an window of opportunity. अनि त्यो अपर्च्युनिटीलाई हामीले किन चाहिँ एक्सप्लोर नगर्ने, हाम्रो नानीहरूलाई पनि इङ्गेजमेन्ट हुन्छ। अब यो दसैँको बेलामा उहाँहरू पनि अब अलिकति एउटा है यो हलिडेकै माहौल हुन्छ, सो त्यो टाइममा पुरा पोजिटिभली उहाँलाई इङ्गेजमेन्ट गरौँ भन्दाखेरि चाहिँ यो फुटसलको आइडिया हामीले फर्स्टमा प्रयास गरेको थियौँ पाल्जोर स्टेडियममा पनि गर्ने है। त्यति बेला हामीले धेरैवटा कलेजेसहरूसँग हामीले उहाँहरूसँग वार्तालाप पनि गरेको थियौँ, तर त्यति बेला उहाँहरूको छुट्टीले गर्दाखेरि पाल्जोर स्टेडियममा हामीले उहाँलाई इङ्गेज गर्नु सकेनौँ र पाल्जोर स्टेडियमको पनि इङ्गेजमेन्ट हुन्छ र त्यही इङ्गेजमेन्ट त्यही खाली हुँदाखेरि हामीले इङ्गेज गर्नुपर्ने हुन्छ र यो अनुसारले तर एकदमै राम्रो कुरा पनि भयो एउटा फुटसल टुर्नामेन्ट अर्गनाइज गर्ने है। सो सब्सिक्वेन्टली हामीले फुटसल टुर्नामेन्ट अर्गनाइज गर्ने भनेर यो जुन चाहिँ आइडिया ब्रु भइरहेको छ, त्यसमा थप हाम्रो फुटसल एसोसिएसन अफ सिक्किमको सपोर्ट पाउँदाखेरि हामी अति नै खुसी पनि छौँ, किनभने हामीले खालि प्लान गरेर केही पनि हुँदैन है, एउटा हामीले आइडिया मात्रै ब्रु गर्ने हो र त्यो आइडियालाई पर्ने सपोर्टहरू त त्यो हामी यताउता स्पोन्सर्सहरूबाट पनि हामी जुराइहाल्छौँ, तर भए पनि एउटा टेक्निकल एक्सपर्ट नभएकोले गर्दाखेरि चाहिँ र as a technical support team हाम्रो फुटसल एसोसिएसन अफ सिक्किमले नै है, किनभने यसमा खालि स्टुडेन्ट्सहरूको लागि मात्रै होइन, तर एसोसिएसनको लागि पनि है, किनभने भविष्यमा उहाँले अघि मेन्सन गर्नुहुँदै थियो कि वर्ल्ड कप जस्तोमा पनि हाम्रो सिक्किमको नानीहरूले, सिक्किमको फुटसल प्लेयर्सहरूले उहाँहरूले पार्टिसिपेट गरेको भने एउटा it's a very big milestone। र यो माइलस्टोनलाई हामीले खालि एउटा माइलस्टोनमा मात्रै राख्ने होइन, तर अब सेकेन्ड माइलस्टोन पनि हामीले अचिभ गर्नुको लागि चाहिँ, so I think this will achieve many such milestones in the future। र हामीले नानीहरूलाई पनि इङ्गेज गर्ने र यही नानीहरू मध्येमा फुटसल एसोसिएसनको है जति पनि मेम्बर्सहरू छ, उहाँले पनि अब यो नानीहरू मध्येमा को न को प्लेयर यस्तो है एउटा हिराहरू पनि उहाँले पाउन सक्छ। र यसले हामीले इन्करेज गरेर जति पनि हाम्रो स्कुल लेभलको नानीहरू छ, जति पनि कलेज एन्ड युनिभर्सिटी लेभलको नानीहरू छ, उहाँहरू पनि इन्सपायर होस् कि स्पोर्ट्सको फिल्डमा है, अलिकति हाम्रो हेल्थ एन्ड वेलनेसको फिल्डमा उहाँले धेरैवटा आइडिया अनि धेरैवटा ज्ञान पनि पाओस् भनेर त्यो अनुसारले हामीले यो फुटसल अर्गनाइज गरिरहेको छौँ। र विशेष गरेर हामीले दुई तिनवटा है विशेष मुद्दाहरूमा पनि है यसलाई हामीले यसमा दर्शाउने भनेर यो फुटबल टुर्नामेन्टले यो मुद्दाहरू हामीले म बताउन चाहन्छु। विशेष गरेर एउटा सिक्किम हेल्दी मिसन है, encouraging physical and mental wellness among youth है, यो एकदमै अहिलेको वर्तमानमा यो एकदमै इम्पोर्टेन्ट विषय रहेको छ, किनभने जुन चाहिँ फिजिकल अनि मेन्टल वेलनेस है हाम्रो युथहरूमा हुनुपर्छ भनेर यो पनि हामीले यो थिमलाई एकदमै अगाडि बढाउन चाहन्छु। र अर्को छ हाम्रो नशामुक्त सिक्किम अनि नशामुक्त भारत है, यो थिमलाई पनि हामी एकदमै के भन्छ अगाडि सार्न चाहन्छौँ। अनि हाम्रो HIV free Sikkim है, promoting safe health practices and reducing stigma through education and community participation, यो तिनवटा जुन चाहिँ थिम छ, यो थिममा पनि हामीले यो फुटसल टुर्नामेन्ट खेलाउन चाहन्छौँ। र जति सक्दो हाम्रो अब यो जति पनि पार्टिसिपेटिङ कलेजेसहरू छ, उहाँहरू त अवश्य नै आउनुहुन्छ नै हुन्छ। र जति पनि हाम्रो छेउछेउका स्कुल्सहरू छ, अरू अन्य प्राइभेट युनिभर्सिटिज एन्ड कलेजेसहरू छ, तपाईँलाई पनि हामी पार्टिसिपेट गरिदिने है। This time maybe just as an audience, तर नेक्स्ट टाइम तपाईँहरूले अझै पनि इन्ट्रेस्ट देखाउनु भयो भने तपाईँलाई पनि हामी बरु यो आजको दिनमा 4 दिनै गर्दैछौँ, बरु हामी 10 दिनै गरेर पनि तपाईँहरूलाई अकोमोडेट गर्ने हामी नेक्स्ट एडिसनदेखि चाहिँ हामी प्रयास गर्छौँ। किनभने this time चाहिँ we are just taking into consideration of government colleges, but next time है तपाईँहरूको इन्ट्रेस्ट अनुसारले है, किनभने इन्ट्रेस्ट पनि हुनु पर्यो, सपोर्ट पनि हुनु पर्यो, र त्यही प्रकारको इन्ट्रेस्ट अनि सपोर्ट छ भने हामी प्राइभेट युनिभर्सिटिज एन्ड कलेजेसलाई पनि हामीले यसलैमा है इन्क्लुड गरेर हामीले यो एकदमै ठुलो सिक्किमकै एउटा क्यालेन्डर इभेन्ट हामीले बनाउन सक्छौँ है। अनि म यति नै भन्न चाहन्छु, हाम्रो जति पनि SKM Students Wing का प्रेसिडेन्ट लगायत मेम्बर्स जो जो पनि यो अभियानमा तपाईँहरू खटिनु भएको छ, किनभने मिता as a vice president in charge लु गरौँ भनेर मात्रै भन्ने हो है, अनि अब के कसो गर्नुपर्ने त्यो बादमा हामीले म्यानेज गर्छौँ। तर बिचरा अन फिल्ड है साइटमा खट्नुपर्ने, उहाँले प्रत्येक कलेजेसहरूसँग के भन्छ डायलग गर्नुपर्ने र फुटसल एसोसिएसनसँग इन्भल्भ भएर उहाँको कतिवटा क्राइटेरिया मिटअप गर्नुपर्ने र जति पनि फिल्डमा खट्नुहुनेछ त्यो हाम्रो छिरिङ वाङचुक लेप्चाज्यू है, जो एडिसनल पोलिटिकल सेक्रेटरीज्यू पनि हुनुहुन्छ र प्रेसिडेन्ट पनि हुनुहुन्छ, र उहाँ सँगसँगै सम्पूर्ण SKM Students Wing का हाम्रो मेम्बर्सहरू छ र उहाँहरू मात्रै होइन तर पार्टीको धेरैवटा विङले पनि यो प्रोग्रामलाई सपोर्ट गर्नुहुँदैछ। र मैले यहाँ भर्खर नै हाम्रो प्रेसिडेन्ट साहबले मेन्सन गर्नुहुँदै थियो है, हाम्रो धेरैवटा एसोसिएसन्सहरूले पनि यो एकदमै राम्रो विषय हो, राम्रो काम हो भनेर उहाँले सपोर्ट बढाउनु भएको छ। जस्तो हाम्रो सिक्किम स्टुडेन्ट्स वेलफेयर बोर्डबाट पनि हाम्रो अध्यक्ष पनि हुनुहुन्छ हाम्रो सोनाम छोपेल शेर्पाज्यू है, उहाँको बोर्डले पनि हामीलाई के भन्छ सपोर्ट गर्नुहुँदैछ। त्यही अनुसारले Sikkim State AIDS Control Society है, उहाँले पनि हामीलाई सपोर्ट गर्नुहुँदैछ। हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन सेन्टर गान्तोकले पनि हामीलाई सपोर्ट गर्नुहुँदैछ। हाम्रो स्टेट ब्याङ्क अफ सिक्किमले पनि हामीलाई सपोर्ट गर्नुहुँदैछ र सिभिल ग्रुप्सले पनि हामीलाई सपोर्ट गर्नुहुँदैछ र त्यही अनुसारले अल सिक्किम कन्ट्र्याक्टर्स वेलफेयर बोर्डले पनि हामीलाई सपोर्ट गर्नुहुँदैछ। सो हामी जति जति एसोसिएसन्स है, जो जो एसोसिएसन्सहरू हुनुहुन्छ हामीलाई सपोर्ट पुऱ्याउनु हुँदैछ, सम्पूर्णलाई मेरो तर्फबाट र मेरो आफ्नो विङको तर्फबाट तपाईँलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र जति पनि पार्टिसिपेटिङ टिम्सहरू हुनुहुन्छ तपाईँलाई म अगाडिदेखि नै म तपाईँलाई बधाई टक्राउन चाहन्छु र एकदमै है तपाईँहरू प्रिपेयर भएर तपाईँहरू आउनुहोस् है। अनि यो एकदमै क्यालेन्डर इभेन्ट बनाउने र अनि हाम्रो फुटसल एसोसिएसन अफ सिक्किमको क्यालेन्डरमा पनि यसलाई दर्शाउने भनेर जुन चाहिँ एसोसिएसनले एउटा है आजको दिनमा भन्नुहुँदैछ, यो भविष्यमा एकदमै राम्रो भएर जाओस् भनेर हामी चाहन्छु। र जो जो पनि यो पालि हामीले कलेजेसहरूलाई, जुन जुन कलेजेसहरूलाई हामीले इन्क्लुड गरिसकेर उहाँलाई चाहिँ हामी एकदमै अस्योर गर्न चाहन्छु, तर तपाईँहरूको इन्ट्रेस्ट पनि यसमा हुनु पर्यो है। अब फर्स्ट एडिसनमै तपाईँहरू आएर तपाईँहरूले सपोर्ट जनाउनु भयो, तपाईँहरू आएर एज अ भ्युवर पनि तपाईँहरू आइदिनु भयो र हामीलाई जनाउनु भयो कि नेक्स्ट एडिसनमा चाहिँ हाम्रो कलेजेसहरू पनि इन्क्लुड गरिदिनुहोस् भन्यो भने हामी अवश्य नै तपाईँहरूको कलेजेस पनि इन्क्लुड गर्नेछौँ भन्दै र यो जुन चाहिँ फुटसल टुर्नामेन्ट छ, यो एकदमै पोजिटिभली है सबैजनाले लिइदिने र जति पनि हाम्रो स्टुडेन्ट्स अनि हाम्रो जति पनि मेम्बर्सहरू छ एसकेएम स्टुडेन्ट्स विङको र फुटसल एसोसिएसनको र अन्य पार्टीको हाम्रो जति पनि अङ्गहरू छ, सबै सबैले सपोर्ट गरिदिने भनेर। र लास्टमा, before I end my press briefing, म हाम्रो सम्माननीय मुख्यमन्त्री साहब, पार्टीको अध्यक्ष श्रीमान प्रेम सिंह गोलेज्यूलाई प्रथम म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँकै गाइडेन्समा, किनभने हामीले जति पनि यो युवा सेन्ट्रिक आइडियाजहरू लगेर जान्छौँ है, मैले अघिदेखि नै भनेर गएँ, यो हामीले के भन्छ, रिड एन्ड गो क्याम्पेन है, हामीले 2-2 साल मनायौँ र हामीले जुन चाहिँ Sikkim Literature and Arts Fest हामीले युक्सम टासिलिङमा हामीले एसकेएम स्टुडेन्ट्स विङकै तत्वावधानमा हामीले अर्गनाइज गऱ्यौँ र हामीले यो स्टुडेन्ट्स पार्लियामेन्ट अर्गनाइज गऱ्यौँ। र अब हामीले भविष्यमा गएर हामीले 50 इयर्स अफ स्टेटहुडलाई छुवाउँदै है, यो थिमलाई छुवाउँदै र हामी दिल्लीमा नै हाम्रो जति पनि सिक्किमको कलेजेसहरू छ, सिक्किमको कलेजेसको नानीहरू, पार्टिसिपेन्ट्सहरूलाई लगेर हामी दिल्लीमा पनि हाम्रो इन्द्रहाङ सुब्बाज्यू हुनुहुन्छ एमपी साहब, उहाँको सहयोगमा हामीले पार्लियामेन्टभित्र नै है कुनै हल हामीलाई अस्योर गर्नुभएको छ। उहाँले पनि एकखेप, के भन्छ, लोकसभाको स्पिकर साहबसँग कुरा गरेर त्यहाँ पनि हामीले एउटा सानो सभा अथवा हामीले एउटा वर्कसप या केही कार्यक्रम हामीले एउटा 50 इयर्स अफ स्टेटहुडको सन्दर्भमा हामीले अर्गनाइज गरौँ भनेर यो आइडिया पनि हामीलाई सम्माननीय मुख्यमन्त्री साहबले with the association of SSAD है, सिक्किमको स्टुडेन्ट्स एसोसिएसन छ एसएसएडी है, उहाँहरूकै सहयोगमा हामीले यो कार्यक्रम पनि गर्ने र भविष्य पनि यस्तो अन्य कार्यक्रम हामीले धेरैवटा हामीले अर्गनाइज गर्ने। यो जति पनि हाम्रो स्टुडेन्ट सेन्ट्रिक प्रोग्राम्सहरूलाई हामी एकदमै, के भन्छ, फोकस गरेर है, हाम्रो नानीहरूलाई एक्टिभ अनि पोजिटिभ इन्गेजमेन्ट चाहिँ हामीले दिने भनेर चाहिँ यो हामी आश्वासन तपाईँहरूलाई दिन चाहन्छु। र अघि हाम्रो फुटसल एसोसिएसनको प्रेसिडेन्ट साहबले एउटा कुरा बताउनु हुँदै थियो कि अब प्रत्येक जिपियुहरूमा है जुन चाहिँ फुटसल ग्राउन्ड डेभलप हुँदैछ, धेरैवटा जिपियुमा छँदैछ पनि, र डेभलप नहुने जिपियुहरूमा पनि अब म सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, यो एकदमै पपुलर स्पोर्ट है अमङ the youth भएर जाँदैछ र तपाईँहरूले आफ्नो आफ्नो बिएसीमा या आफ्नो आफ्नो जिपियुमा एउटा एउटा बरु ठुलो ग्राउन्ड चाहिँदैन है, यसमा एउटा सानो ग्राउन्ड हुन्छ, त्यसमा आर्टिफिसियल टर्फ लाग्ने या कतिले त नेसनल टर्फमा पनि खेल्नु रुचाउँछ। हामीले यो बनाउनु सक्यो भने स्पेस पनि ज्यादा चाहिँदैन र यही अनुसारले फुटसललाई नै हामीले अलिकति पोजिटिभली अनि एकदमै टेक्निकली है हामीले यसलाई अलिकति ध्यानमा राखेर हामीले खेलाउनु सक्यो भने चाहिँ भविष्यमा पक्का नै हाम्रोमा वर्ल्ड कप खेल्ने पनि है सुपरस्टार्सहरू हामी जन्माउनु सक्छ होला भनेर म सरकारलाई पनि अनुरोध गर्न चाहन्छु कि प्रत्येक जिपियुमा कि प्रत्येक अब कन्स्टिट्युएन्सीमा एउटा एउटा futsal ground, proper futsal ground with all, के भन्छ, रिक्वायर्ड एमिनिटिजहरू हामीले बनाउनु सक्यो भने चाहिँ यो एकदमै असल कुरा हुन्थ्यो होला। मेरो आफ्नै क्षेत्र सोरेङ च्याखुङमा त हामी डेभलप गर्दैछौँ र अब लगभग 1-2 महिनामा हामी इनोगुरेट पनि गर्छौँ। त्यही अनुसारले अरू अन्य क्षेत्रहरूमा पनि यो अनुसारले डेभलप गर्यो र हामीले यो स्पोर्ट्सलाई है हामीले अलिकति प्राथमिकता दियो भने यो भविष्य हाम्रो सिक्किमको जुन चाहिँ खेल जगतमा आज धेरैवटा कुराहरूलाई हामीले प्राथमिकता दिँदैछौँ सिक्किम सरकारले, सम्माननीय मुख्यमन्त्री साहबले है, यो पनि this will be an addition to that है। हामीले आजको दिनमा, के भन्छ, आर्चरी एकाडेमी बनाउँदैछु, बक्सिङ एकाडेमी बनाउँदैछु, धेरैवटा यस्तो अन्य ब्याडमिन्टन एकाडेमीहरू हामी स्टार्ट गर्दैछौँ र यो फुटसललाई पनि अब this is a new emerging sport है, अब भर्खर भर्खर एकदमै ट्रेन्डिङ हुँदैछ सिक्किममा, तर यो अब मेरो पनि ज्ञान अनुसारले, मेरो आफ्नै विचार अनुसारले this is a very popular sport among the youths of Sikkim है। यसले एकदमै हेल्दी बस्नु पनि एउटा है, एउटा जग्गा दिन्छ र यसले जति पनि हाम्रो एकदमै पोजिटिभ इन्गेजमेन्ट हाम्रो स्टुडेन्ट्सहरूमा पनि लिन्छ भन्दै मेरो